म विधान छेत्री उपस्थित भइसकेको छु र भनौँ है तपाईँले यहाँनिर देखिरहनु भएको छ छुट्टै तरिकाको, किनभने आज म विशेष कुराकानी गर्न लागिरहेको छु, आध्यात्मिक तौरमा कुराकानी गर्न लागिरहेको छु। भनौँ है मानव जाति भइसकेपछि मानव जातिले जिउने तरिका कस्तो हुनुपर्छ अनि मानव जातिले कुन चाहिँ माध्यमद्वारा चाहिँ भनौँ है आफू मानिस हो भन्ने कुरा चाहिँ अनुभव गर्छ। यो विषयमा हामी है अनुभवी हाम्रो भाइजीलाई होइन केही प्रश्नहरू राख्न लागिरहेको छु। यसर्थ हजुरहरू हामीसँग जोडिरहनुहोस् है। स्वागत छ तपाईँलाई भाइजी हाम्रो च्यानलमा।
हजुर, धन्यवाद भाइ।
तपाईँलाई म एउटा प्रश्न गर्न मन लाग्यो है, तपाईँ त्यसो पनि अनुभवी हुनुहुन्छ, त्यो अब है तपाईँले यति डरलाग्दो त्याग अनि यति डरलाग्दो तपाईँले भनौँ न है यहाँनिर प्रचार प्रसार गरेर आज यहाँसम्म आइपुग्नु भयो। तर भाइजी एउटा कुरा यस्तो छ नि, धर्म मानव धर्म अनि भनौँ है मानवलाई नै जनाउने एउटा धर्म छ, तर मानवले त्यति बुझिरहेको जस्तो लाग्दैन। यो वास्तविकता के होला? आखिरमा धर्ममा त सबैले बुझ्नुपर्ने हो, तर पनि तपाईँले बुझाउँदा बुझाउँदा हुन्छ, त्यस्तो बुझाउनु पर्ने कारणहरू चाहिँ के के छ जस्तो लाग्छ तपाईँलाई?
र बुझाउनु पर्ने कारण यस्तो छ कि आजको समाज बाहिरमुखी भइरहेको छ। आजको समाजले आध्यात्मिकको सहारा पाएको छैन, हैन? र हाम्रो गुरु महाराजले यही भन्नुहुन्छ, तिमीले गएर समाजको बिचमा गएर तिमीले यस्तो आध्यात्मिकको चर्चाहरू गर जसको जीवन चाहिँ परिवर्तन होस्। र आज हाम्रो यो युवा जागरण जो समारोह हाम्रो यहाँ भइरहेको छ, र किनभने युवा जब जाग्छ तब युवा जागेपछि समाज जाग्छ र समाज जागेपछि हामीले एउटा देशलाई अलिकति परिवर्तनको रूपमा देख्न सक्छौँ। र हेर्नुहोस्, आज जीवनमा हरेक सुख सुविधाहरू हाम्रो जीवनमा आज प्राप्त भइरहेको छ दुनियाँलाई, तर त्यसबाट कोही पनि शान्ति छैन, कोही पनि सुखी छैन। र एउटा मानव धर्म के हो भन्दाखेरि हाम्रो वास्तविक धर्म चाहिँ मान्छेको धर्म चाहिँ आफूभित्र भएको त्यो परम शक्तिलाई जान्नु नै मानवको वास्तविक धर्म हो। र श्री गुरु महाराजले यही भन्नुहुन्छ, हेर तिम्रो शक्ति त तिम्रो भित्रै छुपेको छ र तिम्रो शक्ति यस्तो विशाल शक्ति हाम्रो भित्र छुपेको छ, जसलाई प्रकट गर्नुको निम्ति, जसलाई जान्नुको निम्ति को चाहिन्छ भन्दा सद्गुरु चाहिन्छ। र गुरु महाराजको बेगर अरू कसैलाई पनि र यो आध्यात्मिकलाई अगाडि बढाउने र आध्यात्मिकलाई जान्ने र जनाउने चाहिँ को रहेछ भन्दाखेरि समयको तत्त्ववेत्ता सद्गुरुले मात्र यो मार्गलाई अगाडि बढाउन सक्नुहुने रहेछ। र उहाँको शरणमा जो आउँछ उसले जीवनमा युवा होस्, वृद्ध होस् र कुनै पनि विषयको व्यक्ति हुन्, कुनै पनि प्रकारको विषयमा लागेको व्यक्तिहरू हुन्, तर सत्सङ्ग पाइसकेपछि उसले केही राहत प्राप्त गरेको महसुस गरिरहेको छु मैले चाहिँ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, आज समाजलाई के चाहियो भन्दा सबै कुरा संसारमा सम्पूर्ण भइरहेको छ, तर सम्पूर्ण हुनुको बाद पनि अशान्ति छ। किन? र उसले चाहिँ आध्यात्मिकको सहारा पाएको छैन। र मानव उत्थान सेवा समितिले चाहिँ के गर्छ भन्दाखेरि समाजको बिचमा गएर कि विपरीत भइरहेको भाइ बहिनीहरूलाई बटुलेर र उसलाई सत्मार्ग र साँचो बाटोमा खडा गर्ने। र हेर्नुहोस्, आजको दिनमा मातापितादेखिबाट आजको युवाहरू बाहिरमुखी भएर गइरहेका छन्। तर बाहिरमुखी भएर गएको युवाहरू फर्केर जब हामी आध्यात्मिकमा खडा गर्छौँ र आध्यात्मिक रूपरेखाले के गर्नु सिकाउँछ भन्दा समाजको सेवा गर्नु सिकाउँछ र मातापिताको इज्जत गर्नु सिकाउँछ। र एउटा के हो भन्दाखेरि मातृशक्तिको उसले आफ्नो जीवनमा आभास गर्छ, अनुभव गर्छ, मेरो माताले कति कष्ट गरेर मलाई जन्म दिनुभएको रहेछ। र यो प्रेरणा कसले दिनुहुँदैछ भन्दा हाम्रो गुरु दरबारले दिइरहेको छ, हाम्रो दिव्य परिवारहरूले दिनुभइरहेको छ। र हरेक मार्गमा आज किनभने युवालाई जागरुक गराउनुको निम्ति नै आज जस्तो कि एउटा हर समाजमा गएर, हैन, हर समाजमा गएर सत्सङ्गको माध्यमले होस्, चाहे हाम्रो युथले गएर त्यो समाजमा गएर जब बोल्दछ र उनीहरूलाई एउटा समाजलाई एउटा अचम्म लाग्छ र आध्यात्मिक कुराहरू आजको युथले कसरी गर्दैछ भन्ने कुरा, कहाँबाट यसले सोच पायो, कहाँबाट यसले यस्तो विचारहरू ल्यायो, कसको सङ्गत गर्यो भन्ने कुरा त्यहाँनिर समाजको दिमागमा पस्छ। र समाजको दिमागमा पस्दाखेरि उसले चाहिँ आएर जब त्यो समाजको दिमागमा पस्छ, त्यसले आएर हामीलाई प्रश्न गर्दछ र हजुरहरूले यो चाहिँ कसरी अगाडि बढाउनु भयो, कसको माध्यम भन्दा श्री सद्गुरुदेव महाराजको माध्यम हो। र उहाँको कृपा र उहाँको दयाले आज हाम्रो जीवनमा र यो सानिध्यलाई प्राप्त गरेका छौँ। जस्तो कि एउटा युवाले के गर्छ भन्दा युवाले देशको सेवा गर्छ र देशको सेवा गर्छ, जस्तो देशको सेवा गर्नुलाई युवा हो र घरको मातापिताको सेवा गर्ने पनि युवा हो र सद्गुरुको सेवा गर्ने पनि युवा हो। युवा तयार संसारमा भयो भने हाम्रो देश परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ। म यही विषय लिएर नै यो युवा, यो जो हाम्रो आध्यात्मिक युवा हिजो हाम्रो समारोह भइरहेको छ हैन। र यसलाई चाहिँ विशेष गरेर मैले यो प्रेरणा दिएको हो। र हाम्रो धेरै समाजमा जस्तो कि दार्जिलिङमा भर्खर मात्र भयो र युवा एउटा गोष्ठी भएको थियो र त्यहाँ पनि युवाहरूले धेरै नै भाग लिनु पाए। र त्यसले गर्दाखेरि हामी आज यो समाजलाई चाहिँ कसरी सुधार्ने भन्दा एउटै मार्ग मैले देखेको छु, आध्यात्मिकको मार्ग हो। किन भौतिक संसारमा त सबै कुरो छ नि त, तर त्यसले सुखी हुँदैन, कोही पनि दुखी छन्। तर आध्यात्मिकको सहारा लिएपछि के हुन्छ, हाम्रो शरीरको ब्यालेन्स जसरी के पाउको ब्यालेन्स, हाम्रो शरीरको लोड कसरी लिन्छ पाउले भन्दा एउटा खुट्टा सानो छोटो भयो भने ब्यालेन्स बिग्रिन्छ, त्यस्तै प्रकारको। र हामी भौतिकवादमा व्यस्त भएर दुनियाँ गइरहेको छ, तर भौतिकवादले हाम्रो जीवन चाहिँ लङ्गडा हो। र जब आध्यात्मिकवादमा हाम्रो युवाहरू पर्छन् भने र उनले एउटा ब्यालेन्सको साथमा जीवनमा के गर्छन् भन्दा उनले एउटा आध्यात्मिक र भौतिकलाई लिएर समाजमा बढ्छन् भने समाजको सेवा गर्नु सजिलो र सुविधाको साथमा हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र सद्गुरु महाराजीले र विभूति महाराजीले जुन चाहिँ यो अभियान चलाउनु भयो उहाँको माध्यम हो, उहाँको प्रेरणालाई नै आज हामीले गुरु महाराजीको आशीर्वाद सम्झेर हामीले समाजमा एउटा लु त अब एउटा युवालाई जागरुक गरौँ न त, यो युवालाई आगे बढाउनु त, अगाडि बढाउँ भन्ने हाम्रोमा यही नै सबभन्दा ठुलो उद्देश्य छ।
तपाईँले कुरा एकदमै है चाखलाग्दो राखिदिनु भयो भाइजी है। तर एउटा भनौँ न है साधारण तौरमा क्या, अब जस्तै जतिजना पनि अब मानव धर्ममा आबद्ध रहेर जो प्रेमी हुनुहुन्छ, जतिजनाले पनि एउटा सबै कुरोको महत्त्व बुझेको हुन्छ र काहीँ न काहीँबाट उहाँहरू भजन कीर्तनमा सत्सङ्गमा सबैजना आइरहेको हुन्छन्। तर भनौँ न है सिधा यथार्थ कुरा, जतिजना पनि बाहिरको मान्छेहरू हुन्छ नि, बाहिरको मानिसहरू जतिजना पनि हुनुहुन्छ जो यो धर्मसँग जोडिन चाहनुहुन्छ तर पनि अब कतिवटा कारणले जोडिन सक्नु हुँदैन। अनि एउटा भनौँ है खड्किएको क्या, एउटा खड्किएको प्रश्न म तपाईँलाई गर्न मन लाग्यो भाइ चाहिँ, के छ भन्दाखेरि के अरे हामी मन्दिर जानुपर्छ, त्यहाँनिर जाँदाखेरि हामी बाइजीहरू भेट्छ, हामी उहाँको खुट्टाहरू ढोक्नुपर्छ। किन हामी ढोक्नुपर्ने? हामीले जन्म दिने बाउ आमाको त हामी खुट्टा ढोक्दैनौँ, किन ढोक्नु भन्ने कुराहरू पनि राख्छ भाइजी। यस्तो हुँदाखेरि होइन, अब तपाईँ त्यसो पनि अनुभवी हुनुहुन्छ, यो कुरालाई तपाईँले कस्तो रूपले चाहिँ उहाँलाई सन्देश दिन चाहनुहुन्छ भाइ?
र भाइको प्रश्न राम्रो हो। र हेर्नुहोस् कि अब सत्सङ्गमा जानु मन छ, जानु सक्दैन होइन। र पछाडिबाट के भएछ, त्यो एउटा बाधक शब्द आयो होइन, बाधा दियो नि त होइन, बाधक शब्द आयो। त्यो शब्दले गर्दाखेरि उनीहरूलाई मनमा एउटा सङ्कोच भयो होइन। र सङ्कोच भयो, सत्सङ्ग मन परेको छ, प्रणाम गर्नु पर्छ त्यहाँ भन्ने छ, तर प्रणाम गर्नुपर्छ भन्ने छैन नि त होइन, प्रणाम गर्नुपर्छ भन्ने छैन नि त। हात मिलाएर भर्खर कोरोना काल गयो, हात मिलाउँदा थियो होइन, हात मिलाउँदा थियो, हेलो मित्र भन्दा हात मिलाउँथ्यो, तर हात मिलाउनुको बदली के भयो भन्दाखेरि परैबाट प्रणाम भयो होइन, होइन। र परैबाट प्रणाम श्रद्धावान सबैको सबको पासमा श्रद्धा छ, प्रेम छ भने खुट्टा ढोक्नु पर्दैन नि, पर्छ र? पर्दैन नि खुट्टा ढोक्नु होइन। र उसले टाढैबाट गरेको हात जोडेको पनि बहुत ठुलो स्वीकार हुन्छ त्यहाँ, हात जोड्दा पनि भइहाल्यो नि त। तर हेऱ्यो भनेदेखि हामीलाई जब गायत्री मन्त्र, गायत्री माता हुनुहुन्थ्यो, गायत्री माता हुनुहुन्थ्यो, गायत्री माता चाहिँ को हो त? हाम्रो सबैको एउटा ऊ पनि नारी हो नि त होइन। तर गायत्री माताकोबाटै कण्ठबाटै निस्केको वचनहरूलाई चाहिँ हामीले मान्छौँ, तर गायत्री त एउटा माता हुनुहुन्थ्यो नि त होइन। गायत्री मन्त्रलाई गर्ने होइन, उहाँले प्रकट गर्नुभयो, गायत्री मन्त्रलाई गर्नुभयो, सबैको पासमा गायत्री मन्त्रलाई जाप्छन् होइन। तर गायत्री मन्त्रलाई प्रकाश गराउने चाहिँ, उजागर गराउने चाहिँ को हो भन्दाखेरि नारी हो नि त, माता हो नि त होइन। तर किन भन्दाखेरि किन प्रणाम गर्छन् भन्दाखेरि मातृशक्ति भनेर उहाँले प्रणाम गर्दैछन् जान्नेले, नजान्नेले चाहिँ अब मातृशक्ति केही पनि होइन, नारीको किन प्रणाम गर्नु, नारीको खुट्टा किन छुनु भन्ने छ होइन। तर होइन, तर उसले के सम्झेर गर्छ भन्दाखेरि आमा सम्झेर कसैले प्रणाम गरेको हुन्छ, कसैले बहिनी सम्झेर प्रणाम गरेको हुन्छ, कसैले दिदी सम्झेर प्रणाम गरेको हुन्छ। यो प्रणाम गर्नुको चाहिँ
तपाईँले भाइजी कुरा त एकदमै स्पष्ट रूपमा राखिहाल्नुभयो होइन, अघिदेखि नै तपाईँले राख्नुहुँदै, तर फेरि पनि यसमै म प्रश्न गर्न चाहन्छु तपाईँलाई क्या, एउटा कुरो यस्तो छ नि, अब तपाईँहरूलाई बाइजी महात्मागण सबैलाई देखेर एउटा काहीँ न काहीँ भनौँ न है जिज्ञासा पनि जागिरहेको हुन्छन्, उहाँकोमा सब कुछ हुँदा पनि किन चाहिँ घर दरबार छोड्छन् होइन, र आज किन चाहिँ यो धर्मलाई भनौँ है अघि बढाउनुको लागि चाहिँ आफ्नो सर्वस्व गुमाएर आइसकेका छन् भन्ने कुराहरू गर्छन् कतिजनाले। अनि त्यसमा फेरि पनि काहीँ न काहीँ त्यो शङ्काको नजरले हेरिरहेको हुन्छन् होइन, के गरिरहेको हुन्छ भन्दाखेरि ए त्यो देखावटी हुनसक्छ, किनभने त्यसमा के अरे माथिबाटै मिलाएको हुन्छ होला, अनि मिलाउँदै जाँदाखेरि त्यो धर्म त्यो विस्तार गर्नु खालि हो भन्ने कतिजनाको पनि सोच हुन्छ। यो तपाईँले पनि सायद भोग्नु भएको होला होइन। तर यस्तो हुँदाखेरि नि भाइ चाहिँ एउटा तपाईँलाई होइन मलाई चाखलाग्दो विषय लाग्यो क्या। त्यस्तो हुँदाखेरि अब हुन्छ नि कतिजनाले योभन्दा अघि भनौँ न मैले एकजनालाई पनि यही प्रश्न गरेको थिएँ अनि आज तपाईँलाई पनि यही प्रश्न गर्न चाहन्छु। कतिजनाले खानपिनमा एकदम अब हुन्छ नि अब चाहेर पनि त्यो सकिरहेको हुँदैन होइन। अन्त यस्तो हुँदाखेरि यस्तो मन भएको बेलामा यस्तो यो सोचाइहरू आएको बेलामा भाइजी जतिजना पनि अब छन् जो जिज्ञासाहरू छन् उहाँले चाहिँ के गर्दा चाहिँ बेस हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब हामी घर छोडेर कसैको करले आएको होइन दरबारमा, होइन? हजुरको प्रश्नको उत्तर होइन। र हामीले घरमा कसैले जा भनेर आएको पनि होइन, होइन? तँ आइज भनेर बोलाएको पनि होइन गुरु दरबारले, होइन? हामीले गुरु महाराजजी रोज्यौँ, होइन? हामीलाई गुरु महाराजजीको ज्ञान मन पर्यो, हाम्रो गुरु महाराजजीले हामीलाई कहाँसम्म गर्नुभयो, होइन? गुरु महाराजजी को हुनुहुँदो रहेछ भनेर हामीले जान्यौँ नि त, होइन? चिनिसकेपछि हामीले के सोच्यौँ भन्दाखेरि होइन, हामीले समयको सद्गुरुको सेवा गर्ने मौका पाएको रहेछौँ र यो मौकालाई चाहिँ किन हामीले व्यर्थ फ्याँक्नु, जाने अब दरबारमा गएर सेवा गर्ने। तर मान्छेको नजरिया त धेरै हुन्छ नि त, होइन? होइन, त संसार एउटा दुःखदायी भनेर यिनीहरूले छोडेको होला, होइन? र यो संसार चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ कसैले धोका दियो होला भनेर छोडेको होला भन्ने हुन्छ, होइन? तर होइन, सबैजना आफ्नो मनले आफ्नो इच्छाले आएको छ दरबारमा। आफ्नो श्रद्धा आफ्नो गुरु महाराजजीप्रति श्रद्धा सुमन लिएर आएको छ। ऊ कहिले पनि कसैकोबाट दुःखी भएर, समाजदेखि दुःखी भएर कोही पनि आएको छैन दरबारमा, होइन? र हामीलाई पनि कतिवटाले प्रश्न गर्छन्, बाटोमा हिँड्दै गर्दा प्रश्न गर्छन्, होइन? गरी खानुको दुःखले दरबारमा आएको होला भनेर भन्छ, होइन? होइन नि, किन हाम्रो पनि घरमा ठाटमाट छ नि, कोही कमी छैन नि कसैको घरमा पनि। पहेँलो कपडा त्यसै पेनिएको छैन नि, आफ्नो श्रद्धाले पो त, होइन? यो पहेँलो कपडा भगवा कपडा भनेको एउटा प्रसादको रूपमा हामीलाई आफ्नो गुरुले इष्टले दिएको पोसाक हो नि, होइन? त्यो पोसाकलाई पेनेर चाहिँ लगाएर चाहिँ हामी समाजमा एउटा सशिक्षा दिउँ भन्ने, समाजलाई एउटा राम्रो बाटो देखाउँ भन्ने, समाजमा कसरी समाज बदलिन्छ, कसरी समाजलाई चाहिँ आध्यात्मिकको बाटोमा लान सकिन्छ भन्ने हाम्रोमा चाहिँ त्यो प्रयास छ।
अनि तपाईँले भन्नुभयो एउटा श्रद्धा भयो, एउटा सबै त्याग गरेर नै हामी आएको भन्ने कुरा गर्नुभयो। अनि अन्तिम प्रश्न म तपाईँलाई गर्न चाहन्छु, तपाईँले महाराजजीलाई नै भगवान् हो भनेर चाहिँ कसरी चाहिँ तपाईँले मान्नुभयो र कहिलेदेखि चाहिँ जान्नुभयो र कहिलेदेखि चाहिँ तपाईँले यो घर गृहस्थी छोड्नुभयो त?
र मैले उपदेश लिएको 78मा है, 78मा उपदेश दिएर र फेरि म 80मा चाहिँ म दरबार आएँ, गुरु दरबारमा आएँ, होइन?
आउनुको हुन्छ नि एउटा अब त्यो कारणहरू चाहिँ के छ कि
त्यति बेला हेर्नुहोस्, श्री माताजी र महाराजीको दर्शन मलाई शिलङमा भयो, होइन? र शिलङमा माताजीको र महाराजीको दर्शन पाएपछि मलाई एउटा प्रेरणा प्राप्त भयो, होइन? यस्तो प्रेरणा प्राप्त भयो, होइन? र यस्तो प्रेरणा प्राप्त भयो जसलाई कि म त्यहाँ उहाँको सानिध्यमा पुगेर म सेवा, उहाँको चरणको सेवा चाहिँ कसरी गरौँ, त्यो मेरोमा भयो नि त, होइन? त्यो मेरोमा हुँदाखेरि म आफ्नो घरबाट म निस्केँ, होइन? र म निस्केर दरबारमा आएँ। दरबारमा त नोभेम्बरमा आएको हो र नोभेम्बरको मानव धर्म सम्मेलन रामलीला मैदानमा भइरहेको थियो र त्यही नोभेम्बरमा नै मलाई माताजीले प्रोग्राम सकेपछि हामीलाई कपडा दिनुभयो। जस्तो अखिलेश भाइजी हुनुहुन्छ, हाम्रै ग्रुपको हुनुहुन्छ, होइन? र मेरै ग्रुपको हुनुहुन्छ र हामीले 12-14 जनालाई कपडा दिनुभयो माताजीले, होइन? र त्यसले गर्दाखेरि चाहिँ हामी दरबारमा आएको र म 80मा हो र 80बाट चाहिँ अब अहिले गुरु दरबारमा हामी लागिरहेका छौँ, होइन? र गुरु दरबारमा हामीले गुरुलाई कसरी आयौँ भन्ने कुरा तपाईँले गर्नुभयो। र किनभनेदेखि भगवान् अरू गुरु, होइन? गुरु बिना त भगवान्को ज्ञान हुनै सक्दैन नि त, हुन्छ भन्नुहोस् त, होइन? एउटा पाठशालामा जाइन्छ, स्टुडेन्ट जान्छ, त्यो पनि त गुरु हो नि त, होइन? गुरु छैन भने ज्ञान हुन सक्दैन नि त। र गुरुले यस्तो खालको ज्ञान दिनुभयो, भगवान्को परिचय गराउनु भयो, होइन? र चाहिँ भन्छ कि अब यो शरीर के भन्दा भगवानै शरीर वानमाने चलाउनेवाला शक्ति, त्यो शक्तिलाई चाहिँ हामीले आफ्नो भित्र त्यो गुरुको कृपाद्वारा त्यो शक्तिलाई हामीले आफ्नो जीवनमा आफूले अन्तर्मुखी बनेर जब अनुभव भयो, अनुभव भइसकेपछि मैले आफ्नो गुरुलाई चाहिँ मेरो गुरु उहाँबाट अरू कोही छैन भन्ने मेरोमा
त्यो कारणले चाहिँ तपाईँ
त्यही कारणले म दरबारमा आएको।
भाइजी जतिजना पनि तपाईँलाई हेरिरहेका छन्, दर्शकवृन्दले पनि हेरिरहेका छन्, आज कतिजना यहाँनिर चाहेर पनि आउन सकिरहेको छैनन्, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? अनि जस्तै तरिकाले अब जतिजना पनि कतिजना जिज्ञासुहरू हुनुहुन्छ होइन, उहाँ जतिजना अब दर्शकवृन्दले तपाईँलाई हेरि नै रहेको छ अनि सम्पूर्ण भारतभरि छरेर बसेको अनि विश्व भनौँ है देश विदेशमा पनि रहेको प्रेमीहरूलाई के सन्देश दिन चाहनुहुन्छ त तपाईँ यता फर्केर दिन सक्नुहुन्छ?
म विश्वमा रहेका गुरु महाराजको शिष्यहरूलाई र समाजलाई म यही सन्देश दिन चाहन्छु र जीवन छोटो छ, होइन?
जीवन छोटो छ र हामीले गर्नुपर्ने कार्यहरू के हो भनेर मान्छेले आज सम्झिँदैन। तर उहाँहरूले चाहिँ जीवनमा सत्सङ्गको आधार लिएर र सत्सङ्गको आड लिएर उहाँले आफ्नो जीवनको रहस्यलाई उनले बुझुन्, होइन? र बुझेर आफूले आफैलाई जान्ने, होइन? आफूले आफैलाई जान्ने, अरू केही जान्नु पर्दैन। आफूले आफैलाई जानेपछि चाहिँ के हुन्छ भन्दा उसले आफूले नै सोच्छ कि होइन, मैले यत्रो दिन त लस गरेछु, यत्रो दिन मेरोबाट भुल भएछ, होइन? समाज जागुन्, समाज गुरु महाराजजीको विचारलाई सुनेर उहाँहरूले आफ्नो जीवनलाई निर्णय गरून् कि आध्यात्मिक के रहेछ भनेर, आध्यात्मिकमा बस्नु चाहिँ के रहेछ विशेषता भन्ने कुरालाई उहाँहरूले जान्ने प्रयास गरून् भन्ने म यही नै चाहन्छु भन्नु।
हुन्छ, धेरै धेरै धन्यवाद भाइजी, तपाईँले समय दिनुभएकोमा।
हजुर, धन्यवाद भाइ।
प्रिय दर्शकवृन्द, तपाईँले हेरिहाल्नुभयो, तपाईँले सुनिहाल्नुभयो है। भनौँ तपाईँको माया नै हाम्रो लागि एउटा ऊर्जा बनिन्छ अनि तपाईँको एउटा साथ नै हाम्रो लागि अघि बढ्ने एउटा आत्मविश्वास भनौँ है बढेर जान्छ। अनि यस्तै तरिकाले फेरि पनि म तपाईँको समक्ष उपस्थित हुनेछु यस्तै आध्यात्मिक कार्यक्रम अनि भनौँ है भिन्न भिन्न जग्गामा गएर भए तापनि तपाईँहरूलाई फेरि पनि प्रस्तुति गर्नेछु। र अहिले तबसम्मको लागि म विधान छेत्री अनि मेरो सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्।